नमस्कार दर्शकबिन, तपाईँ यति बेला हेर्दै हुनुहुन्छ टुडेज नेपाल। म छु दिलीप लामा र हिजो मात्रै भर्खरै मात्र घटेको एउटा एकदमै दुःखलाग्दो घटना सारा नेपालीलाई नै दुखी तुल्याएको छ यो घटनाले। र अहिले भने चाहिँ म ठ्याक्कै त्रिशुलीमा आइपुगेको छु। त्रिशुलीमा हिजो बस चाहिँ दुर्घटना भएको थियो। तपाईँले यो ठाउँ, यो दृश्य देखिरहनु भएको छ र मेरो ब्याकग्राउन्डमा पनि देखिरहनु भएको छ एउटा बस, जुन बसमा चाहिँ धेरै भन्दा धेरै यात्रुहरू चढ्नु भएको थियो। उहाँहरूको धेरैजनाको मृत्यु भइसकेको छ र कतिजना चाहिँ बच्न पनि सफल हुनुभएको छ। धेरैजनाको उद्धार भइसकेको छ र 20 जनाभन्दा बढी चाहिँ अझै पनि हराइरहेको, बेपत्ता भइरहेको हामीलाई जानकारी गराइरहनु भएको छ यहाँको स्थानीयले। र म तपाईँलाई यहाँको थोरै केही दृश्यहरू देखाउनेछु र यहाँको स्थानीय हुनुहुन्छ एकजना दाइ हुनुहुन्छ, म उहाँसँग पनि छोटकरीमा लिनेछु, उहाँसँग पनि यहाँको जानकारी लिनेछु। र तपाईँहरूले हिजो पनि देखिसक्नु भएको छ धेरै दृश्यहरू। यहाँ धेरै नेपालीहरू चाहिँ पानीमा डुब्नुभयो, बेपत्ता हुनुभयो, कतिजनाको अझैसम्म शव फेला परेको छैन। यसै विषयमा तपाईँहरूलाई थोरै केही जानकारी दिनका लागि हामी
बस चाहिँ हिजो चाहिँ यो बस यहाँनिर होइन, त्यो भङ्गालोमा थियो अरे।
खास गरी हिजो यो बस चाहिँ यो बिचको
अनि त्यसलाई अहिले त्यो क्रेनले तानेर यहाँ ल्याएको, जुन शवहरू केही भेटिएको छ अहिले तानिसके पछाडि।
हो यो बस चाहिँ जहाँ बिचमा थियो, यहाँ चाहिँ अलिकति यो अहिले चाहिँ यो साइडमा ल्याएको हो, यो भङ्गालो बिचमा थियो। र अब भने चाहिँ म यहाँकै थोरै
यो हामीलाई यहाँनिर अहिले आउन पनि एकदम गाह्रो भइरहेको छ। यहाँनिर
तपाईँले दृश्यमा देख्न सक्नुहुन्छ एकदमै माथि बाटो चाहिँ यहाँ माथि।
माथि अहिले डोरीमा झुन्डेर आउनुपर्ने अवस्था छ अहिले, म देखाइरहेको छु।
दुःखद भिडियो हो यो। हिजो मात्र सर्लाहीबाट आएको एउटा नाइट बसमा बेलुकी लगभग 5 बजी चाहिँ सर्लाहीबाट काठमाडौँतर्फ लागेको बस त्रिशुलीमा आएर दुर्घटना भयो। यो लगभग सबैजनालाई थाहा भइसकेको छ। धेरैजनाको मृत्यु पनि भयो, धेरैजना घाइते हुनुभयो र धेरैजनाको उपचार पनि भइरहेको छ। धेरैजना मतलब 5 जनाको सकुशल शव फेला परेको छ र 15 जना जति घाइते हुनुहुन्छ, उहाँहरूको उपचार भइरहेको छ काठमाडौँ अस्पतालमा। र अझै पनि धेरै 20 जनाभन्दा पनि अनुमान बढी यहाँ चाहिँ बेपत्ता हुनुभएको छ। अहिलेसम्म कसैको शव पनि फेला परेको छैन। यो सबैको लागि दुःखको घडी हो। र यही बेला हामी ठ्याक्कै त्रिशुलीमा आइपुग्दा यो दृश्यमा तपाईँले देखिरहनु भएको छ, यहाँ एकदमै सुनसान छ, एकदमै सुनसान छ। यहाँ कोही पनि हुनुहुन्न, नेपाल प्रहरी पनि हुनुहुन्न, पुलिस प्रशासन कोही पनि हुनुहुन्न, स्थानीयहरू पनि कोही हुनुहुन्न। जब त हामी यहाँ त्रिशुलीमा आइपुग्यौँ अनि चाहिँ एक दुईजना यहीँको स्थानीयहरू आउनु भएको थियो र हामीले उहाँहरूसँग बुझ्यौँ यत्रोजना नेपाली अर्थात् भारतीय नागरिकहरू पनि हुनुहुन्थ्यो अरे 6 जना, उहाँहरूको सब अहिलेसम्म फेला परेको छैन। उहाँहरू कहाँ हुनुहुन्छ, के बा कोही जीवितै हुनुहुन्छ कि, केही यहाँ चासो छैन, यहाँ कसैले पनि खोजी कार्य गरेको छैन। यो किन यस्तो सुनसान भयो, यत्रो मानिसहरू हराइरहेका छन्, के भएर यस्तो सुनसान भयो भनेर हामीले यहाँको स्थानीयहरूसँग पनि बुझ्यौँ। यहाँको स्थानीयहरूले भनेअनुसार लगभग दुर्घटना भएको 2:30 बजी र जम्मा मानिसहरू भेला हुन थालेको 3 बजीबाट चाहिँ त्यहाँ उद्धार कार्यहरू सुरु गरिएको थियो र लगभग 12 बजीसम्म निरन्तर रूपमा पुलिस प्रशासनहरू, नेपाल प्रहरीहरू सबैजना खटिनुभयो, सशस्त्रहरू सबै खटिनुभयो। त्यसपछि उहाँहरू आफ्नो गन्तव्यतिर लाग्नुभयो र अहिले कोही पनि हुनुहुन्न भनेर हामीलाई यहाँको एकजना दाइले बताउनु भयो। र हामी अब नेपाली, हामी यस्तो बुझाकी नेपाली, यस्तो इमान्दार नेपाली, तर भनौँ न यत्रोजनाको शव हराइरहँदा पनि हामी ढुक्कले बसिरहेका छौँ। नेपाल प्रहरी, नेपाल पुलिस, सशस्त्र अहिले कहाँ हुनुहुन्छ त्यो कसैलाई थाहा छैन। हामी यहाँ जब त आयौँ भिडियोहरू खिचिरहेको बेलामा एकजना प्रशासनको केही सर पनि आउनुभएको थियो। हामी उहाँलाई केही क्वेसन गर्छौँ भन्दा भन्दै उहाँ नरोकिकन जानुभयो। किन यस्तो हुन्छ, के हो यो भनेर हामी धेरै बुझ्ने प्रयास गऱ्यौँ, तर पनि हामीले उहाँहरूलाई अलिकति बुझ्न सकेनौँ, किनभने हामीसँग समय एकदमै अभाव थियो, एकदमै रात परिसकेको थियो, हामी पनि काठमाडौँसम्म फर्किनुपर्ने थियो। त्यसैले हामीले स्थानीयहरूसँग थोरै कुराकानीहरू गरेका छौँ र जसको शव भेटायो उहाँहरू आफआफ्नो आफन्तहरूको शव लगेर घरतिर फर्किसक्नु भएको छ भर्खरै मात्र। र शव नभेट्नुहुने नेपाली दाजुभाइहरू, दिदीहरू र इन्डियन नागरिकहरू चाहिँ आएर यहाँ रोएर चिच्याएर कराइरहनु भएको छ कि हाम्रो लास चाहियो कि सास चाहियो हाम्रो आफन्तको भनेर रुँदै चिच्याउँदै कराइरहनु भएको थियो। तर पनि उहाँहरूको सुन्ने त्यहाँ कोही हुनुहुन्थेन। त्यसैले हामीले उहाँहरूसँग केही कुराकानीहरू गऱ्यौँ र तपाईँलाई यो भिडियो पुरा हेरिदिनु होला। यो भिडियोमा हामी अन्य यहाँको दृश्यहरू सबै देखाउनेछौँ र हामीले आफन्तहरूको पनि भिडियोहरू लिएका छौँ थोरै। तपाईँलाई म यो भिडियोमा थोरै जोड्न चाहन्छु। यो भिडियो पुरा हेर्नुहोला र हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला, सँगै आउने बेललाई दबाउनुहोला ताकि हामीले अपलोड गरेको सबै जानकारीहरू तपाईँमा सुरुमा आइपुगुन् भन्दै यो भिडियो तपाईँको लागि।
यो मोटरसाइकल हटाइदिउँ त यहाँबाट।
हिजो मात्र सर्लाहीबाट आएको गाडी यहाँ चाहिँ आएर दुर्घटना भएको छ यो त्रिशुलीको यो नदीमा र धेरैजनाको मृत्यु भयो, धेरैजना घाइते हुनुहुन्छ, धेरैजनाको उपचार भइरहेको छ। सर्लाहीबाट काठमाडौँ आउने क्रममा चाहिँ यो गाडी दुर्घटना भएको हो र यहाँको स्थानीयले भनेअनुसार चाहिँ ड्राइभरको लापरवाहीले गर्दाखेरि यो गाडी एक्सिडेन्ट भएको हो भन्ने कुराहरू हामी सुनिरहेका छौँ। र हामीसँग यहाँ एकजना दाइ हुनुहुन्छ, उहाँसँग म छोटकरीमा छोटो कुराकानी गर्नेछु। के कारणले यहाँ एक्सिडेन्ट भयो अर्थात् यहाँ कतिजनाको शव फेला पर्यो, कतिजना बेपत्ता हुनुहुन्छ भन्ने विषयमा छोटो जानकारी दिनेछु। यो भिडियो पुरा हेर्नुहोला। र एकदमै हामी चाहिँ माथि बाटो चाहिँ माथि रहेको छ र म चाहिँ तल आइपुगेको छु। एकदमै उकालो छ, तपाईँहरूलाई म देखाउँछु। एकदमै अप्ठ्यारो बाटोमा हामी आएका छौँ। एकदमै डेन्जर छ बाटो है। त्यहीँ बस्नु है हो, एकदमै डेन्जर छ बाटो, तपाईँहरू हेर्न सक्नुहुन्छ। एकदमै गाह्रो छ। चिप्लेर झन्डै तलै गयो। एउटा हातमा क्यामेरा भएकोले मलाई अलिकति गाह्रो भइरहेको छ। यसको बाजे एउटा चुट्यो भने फेरि म नै तल पुग्छु फेरि। Bye bye bye. तपाईँहरूलाई फेरि यहाँबाट म एकचोटि दृश्य देखाउँछु। यहाँ चाहिँ हिजो सबैजना डोरी लाएर चाहिँ उद्धार कार्य गर्नुभएको थियो अरे। यहाँ त म चढ्न सक्दिनँ होला। वाह म धन्न चढ्न सकेँ यार। Bye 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 bye. Finally म माथि चढ्न लागेको छु। अब एक स्टेप मात्रै छ यहाँ। हिजो मात्र सर्लाहीबाट आएको गाडी यहाँ चाहिँ आएर दुर्घटना भएको छ यो त्रिशुलीको यो नदीमा र धेरैजनाको मृत्यु भयो, धेरैजना घाइते हुनुहुन्छ, धेरैजनाको उपचार भइरहेको छ। सर्लाहीबाट काठमाडौँ आउने क्रममा चाहिँ यो गाडी दुर्घटना भएको हो र यहाँको स्थानीयले भनेअनुसार चाहिँ ड्राइभरको लापरवाहीले गर्दाखेरि यो गाडी एक्सिडेन्ट भएको हो भन्ने कुराहरू हामी सुनिरहेका छौँ। र हामीसँग यहाँ एकजना दाइ हुनुहुन्छ, उहाँसँग म छोटकरीमा छोटो कुराकानी गर्नेछु। के कारणले यहाँ एक्सिडेन्ट भयो अर्थात् यहाँ कतिजनाको शव फेला पर्यो, कतिजना बेपत्ता हुनुहुन्छ भन्ने विषयमा छोटो जानकारी दिनेछु। यो भिडियो पुरा हेर्नुहोला। र एकदमै हामी चाहिँ माथि बाटो चाहिँ माथि रहेको छ र म चाहिँ तल आइपुगेको छु। एकदमै उकालो छ, तपाईँहरूलाई म देखाउँछु। एकदमै अप्ठ्यारो बाटोमा हामी आएका छौँ।
एकदम डेन्जर छ बाटो है। त्यहीँ बस्नु है हो, एकदमै डेन्जर छ बाटो, तपाईँहरू हेर्न सक्नुहुन्छ, एकदमै गाह्रो छ। चिप्लेर झन्डै तलै गयो। एउटा हातमा क्यामेरा भएकोले मलाई अलिकति गाह्रो भइरहेको छ। यसको बाजे एउटा चुट्यो भने फेरि म नै तल पुग्छु फेरि। Bye bye bye. तपाईँहरूलाई फेरि यहाँबाट म एकचोटि दृश्य देखाउँछु। यहाँ चाहिँ हिजो सबैजना डोरी लाएर चाहिँ उद्धार कार्य गर्नुभएको थियो अरे। यहाँ त म चढ्न सक्दिनँ होला। वाह, म धन्न चढ्न सकेँ यार। Bye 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 bye. Finally म माथि चढ्न लागेको छु। अब एक स्टेप मात्रै छ यहाँ।